यो बिमारी हुनुभएको थियो, केही दबाई लिनु?
वो तो पहले वो तो बहुत पहले।
क्या, किस लिए दवा लिया?
थोड़ा सा वो स्किन वगैरह के लिए।
स्किन वगैरह के लिए। जिब्रो निकालो।
इसके ऊपर ही करेंगे डॉक्टर, इसके ऊपर ही होगा। एक बार खोल्नुहोस् त अलिकति। यहाँ एकजना यसो हेल्प गर्नुभयो। एकजना बस्नुपर्छ। को बस्छ यहाँ वेइङ मेसिनको छेउमा? तिमी हेर ल। उयो आयो, आयो, टेबल यहाँ, यहाँ, यहाँ ल्याउनु त यहाँ। लु, यता आउनुहोस्। अनि लु, आउनुहोस्, आउनुहोस्।
दरस, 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 ऐसे कुछ करता है?
ब्लड देने के लिए तो मैं बिल्कुल फिट हूँ, ब्लड देने के लिए।
ब्लड डोनेट के लिए तो ठीक हो।
लेकिन दूसरा
हिंदी में, नेपाली में बोलो।
नहीं, मेरा कहने का मतलब ये है ना, हिंदी तो मैं बोल सकता हूँ, इसमें कोई प्रॉब्लम नहीं।
यो कसको हो?
कहने का मतलब ब्लड देने के लिए कोई इतराज नहीं, कोई प्रॉब्लम नहीं।
कोका पन्तरा।
सुगर तो नहीं है।
ल्याउँदैछ, शान्ति गएको छ।
प्रेसर चेक करना। प्रेसर ठीक है ना?
माथि लिनु गएको छ शान्ति है।
के?
कहाँ बस्नु?
के लिनु गएको छ?
अहिले कहाँ छौ? आन्टी, एकछिन टाइम लाग्छ।
10 वटा जस्तो ल्यायो भने
उसको वेट?
वेट 56। BP 130। कति टाइम लाग्छ? स्मृति!
ठिकै छौ।
यहाँ बस न, ब्यान्डेड।
खै शान्ति बहिनी? शान्ति बहिनी? स्मृति!
म तिलक राई, भारतीय रेड क्रस सोसाइटी दार्जिलिङ ब्रान्चको अनरेरी सचिवको रूपमा यहाँहरूलाई आजको यो विश्व रेड क्रस दिवसको विषयमा केही भन्न लागिरहेको छु। रेड क्रसको जन्मदाता हेनरी ड्युनाको जन्मदिवसलाई सम्पूर्ण विश्वमा रेड क्रस दिवसको रूपमा पालन गरिरहेको छ। यस्तै यो पावन पर्वमा दार्जिलिङ रेड क्रस शाखाबाट पनि हामीले यो पावन दिवस यसरी पालन गरिरहेको छौँ र हामी हाम्रो हृदयबाट रेड क्रसको जन्मदाता हेनरी ड्युनानलाई हामी शत शत प्रणाम गर्छौँ र उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न हामी यहाँ उपस्थित भएका छौँ। विशेष गरी सम्पूर्ण दार्जिलिङका विशेष सम्पूर्ण स्कुल, कलेजहरू, North Point College School, Saint Teresa, Turnbull School, RKSP School, Municipal Boys School, Mahatma Gandhi High School, Turnbull स्कुलका विभिन्न छात्रहरू आएर हामीलाई योगदान दिनुभयो अनि उहाँहरूले मानिसको जीवन बचाउनको निम्ति रक्तदान दिन पनि उहाँहरू यहाँ आउनुभएको छ। हस्पिटलका डाक्टर विश्वास अनि उहाँका जम्मै कर्मचारीहरूलाई पनि हामी हृदयबाट धन्यवाद दिन्छौँ। यसरी नै आगामी वर्षमा पनि हामी यसरी रेड क्रस दिवस पालन गर्छौँ। र हामी रेड क्रस दिवसमा जनतालाई सहयोग पुर्याउनको निम्ति हामीले विभिन्न कार्यक्रमहरू पनि आयोजना गर्नेछौँ। र यहाँहरू यसरी आएर हामीलाई सहयोग दिनुभएकोमा जम्मै मिडियाका भाइ बहिनीहरूलाई, मिडियाका जति पनि सहयोगीहरू छन्, उहाँहरूलाई हामी हृदयबाट धन्यवाद दिनु पाउँदा हामी अत्यन्त कृतज्ञ भएका छौँ। यहाँहरूलाई फेरि पनि रेड क्रस परिवारको तर्फबाट धन्यवाद अभिव्यक्त गर्दछौँ। कुरो जनाउनु पाउँदा हामी अतीव खुसी छौँ र हर्षित छौँ। हामीलाई आनन्द अनुभव भइरहेको छौँ। मङ्पुको एकजना ब्लड दाता, उहाँ फिजिकल्ली ह्यान्डिक्याप, अपाङ्ग हुनुभएको छ। उहाँ आँखाले देख्नु सक्नुहुन्न, भरत राई। उहाँ मङ्पुबाट यति टाढोबाट आफ्नो खर्चमा आएर ब्लड दान दिइरहनु भएको छ। उहाँलाई पनि हामी हृदयबाट रेड क्रसको पक्षमा धन्यवाद दिन्छौँ। उहाँको उमेर 45 वर्ष हो अनि उहाँ फिजिकली ह्यान्डिक्याप छ, उहाँले देख्नुहुन्न। यस्ता व्यक्ति यति टाढोबाट आएर पनि मानव सेवाको निम्ति, समाजको सेवाको निम्ति, राष्ट्र सेवाको निम्ति उहाँले जुन योगदान दिनुभएको छ, त्यसको हामी हृदयबाट मुरी मुरी प्रशंसा गर्दछौँ।
इन्टरनेसनल वर्ल्ड रेड क्रस डेमा है, हामीले आज धेरै वर्ष बाद दार्जिलिङ प्रेमाइसेसमा, रेड क्रसको प्रेमाइसेसमा हामीले ब्लड डोनेसन क्याम्प गरिरहेको छौँ। र ब्लड डोनर्सहरू हाम्रो चारैपट्टिबाट यस्तो ओभरवेल्मिङली यस्तो रेस्पोन्स आयो कि हामी पनि आज देख्दाखेरि चाहिँ साँच्ची नै हाम्रो सोसाइटी चाहिँ एउटा हुन्छ नि, एउटा युनिटी र इन्टेग्रिटी भएको सोसाइटी भयो जस्तो लाग्दैछ। किनभने यत्रो यत्रो मात्रामा ब्लड डोनर्स आउनु, त्यो पनि युथ र यङ्गर जेनेरेसनबाट यस्तो एक्सपेक्टेसन नहुँदाखेरि पनि हाम्रो युथहरू आज ब्लड डोनेसन गर्नु आएकोमा हामी एकदमै खुसी छौँ। र हामी आउँदो दिन पनि हामी यसरी ब्लड डोनेसन गरेर, किनभने रेड क्रसको एउटा उद्देश्य नै छ, donate blood and save a life हुन्छ नि। अनि रेड क्रसले जहिले पनि भन्छ कि if you want to lend a helping hand, lend a arm instead, किनभने त्यसमै चाहिँ हुन्छ donate blood and save a life भन्ने कन्सेप्ट। र आज हामी रेड क्रसबाट यो ब्लड डोनेसन क्याम्प आज हामीले यहाँ वर्ल्ड रेड क्रस डेमा त गऱ्यौँ, तर यो साथसाथै हामीले यो वर्ष धेरै पनि हामी अझै ब्लड डोनेसन क्याम्प गरेर धेरै धेरै हेल्थ रिलेटेड क्याम्प्सहरू गरेर हाम्रो सोसाइटीलाई हेल्प गर्ने र हाम्रो सोसाइटीलाई अघि बढाउने कोसिस गर्नेछौँ।
भइसक्यो।
हजुरको शुभ नाम?
मेरो नाम भरत राई।
तपाईँ कहाँबाट आउनुभएको?
म मङ्पुबाट आएको।
अनि यो ब्लड डोनेसन शिविर तपाईँले जानकारी कसरी पाउनुभयो?
हिजो म हस्पिटलमा ब्लड डोनेसन हुन्छ होला भनेर आएको थिएँ, भरे त हस्पिटलमा त त्यसो गर्दैन रहेछ है। अन्त यहाँ आज यहाँनिर भोलिपल्ट यहाँ हुन्छ भनेर हिजो भनेको हस्पिटलबाट। अन्त मेरो पालो आज यहाँनिर ब्लड डोनेट गर्न आएको नि चाहिँ।
ए हजुर, यो ब्लड डोनेसन गरिसक्नु भएछ तपाईँले है? अनि कस्तो अनुभव भइरहेछ तपाईँलाई?
मलाई बहुत खुसी लागिरहेछ, किनभने कसैको ज्यान बचाउनु पाउनुलाई यो मेरो तेस्रो पल्ट हो र यसरी कसैको ज्यान बचाउनलाई ब्लड दिनु पाउँदा खुसी लागेको छ आफूलाई।
अनि तपाईँले यो च्यानल मार्फत अरू जनतालाई के आह्वान गर्न चाहनुहुन्छ या के सन्देश छ तपाईँको?
जनतालाई म यही भन्न चाहन्छु, म एउटा सम्पूर्ण रूपले निडी मान्छे हो। मलाई पनि सबै दाजुभाइ दिदीबहिनीहरूले हेल्प गरिदिए, सब हेल्प गरिदिए त सजिलो हुने थियो, किनभने मेरो एउटा पनि एक कन्चीको कमाइ छैन हगि। अन्त मैले जे जान्दछु त्यो पनि म जनतालाई गरिदिनु चाहन्छु। अलिकति मैले फिजियोथेरापीको ट्रेनिङ पनि लिएको छु, त्यो पनि मान्छेलाई म गरिदिन चाहन्छु मसाजहरू। तर मेरो त्यो मसाजहरू गरिदिन चाहेर पनि के गर्नु, मेरो आफ्नो एक कन्चीको कमाइ छैन। त्यो पनि कसैले मलाई हेल्प गरिदिए हुने थियो। अनि म पनि यसरी ब्लड डोनेट गरेर अरूलाई हेल्प गर्न चाहन्छु। अनि अरू जनताहरूले मलाई पनि हेल्प गरिदिए हुने थियो भन्ने चाहिँ मेरो त्यही कुरा छ।
हुन्छ, तपाईँले यो ब्लड डोनेसन गरेकोमा तपाईँलाई धेरै धेरै हार्दिक बधाई अनि
हुन्छ, धेरै हुन्छ, धेरै धेरै धन्यवाद।
शुभकामना छ तपाईँलाई। धन्यवाद।